Island University to our spring 2024 commencement, excuse me, spring 2025 commencement ceremony. I'm thrilled to share that this spring we're celebrating our largest class. Several times during the ceremony that we will ask the graduates and members of the audience to stand. Please do so as you are able. Now, please stand for the presentation of colors by the Texas A&M University Corpus Christi ROTC Islander Battalion.
अमेरिकाको टेक्सास राज्यको दक्षिणी भेगतिर पर्ने कर्पस क्रिस्टी नाउँ गरेको सुन्दर सहर चाहिँ यो समुद्र किनार अर्थात् गल्फको किनारमा छ र त्यसमा हामी ग्रेजुएसन सेरेमनी हेर्नको निम्ति आएका छौँ। र ग्रेजुएसन सेरेमनी चाहिँ यसरी अमेरिकन ब्याङ्क सेन्टरमा भइरहेको छ। अब बिहानको सिफ्टमा एक थरीका मान्छेहरूको ग्रेजुएसन सेरेमनी भइसकेको रहेछ भने हामी दिउँसोको सिफ्टमा चाहिँ उहाँ एकजना दिपेश पोखरेल जो सिपिए भइसक्नु भएको छ र अनि एकाउन्टेन्सीमा चाहिँ मास्टर्स डिग्री सकेर अब यो सेरेमनीको निम्ति आउनुभएको छ। यो सेरेमनीमा उहाँ हिँड्दै हुनुहुन्छ। यो ग्रेजुएसन सेरेमनी कस्तो हुन्छ, कसरी चाहिँ अमेरिकामा प्रगति गर्न सकिन्छ, कसरी अमेरिकामा पढेर पनि गरिखान सकिन्छ भन्ने कुराको ज्वलन्त उदाहरण मैले प्रस्तुत गरिरहेको छु।
Dr. Miller, the faculty and deans at Texas A&M University, Corpus Christi, and I are pleased to certify to you that the candidates who appear before you and whose names appear on the official list have met all college and university requirements for the master's degree for which they have studied and are entitled to receive. Please be seated.
नमस्कार,
नमस्कार।
तपाईँको छोटो चिनारीदेखि सुरु गरौँ न हाम्रो यात्रा।
ओके, मेरो नाम चाहिँ दिपेश पोखरेल।
हजुर
म ओरिजिनल नेपाल चाहिँ मेरो घर इटहरी सुनसरी।
हजुर
त्यसपछि इटहरी सुनसरीमा चाहिँ मेरो जन्म भइसकेपछि मैले आफ्नो जुन एसएलसीसम्मको अध्ययन चाहिँ चक्रघट्टीबाट गरेँ।
हजुर
चक्रघट्टी महेन्द्र माविबाट एसएलसी 2059 सालमा गरिसकेपछि चाहिँ फेरि उच्च अध्ययनको क्रममा चाहिँ काठमाडौँ गइयो।
हजुर
काठमाडौँमा गएर केएमसी कोटेश्वर मल्टिपल क्याम्पसबाट चाहिँ मैले आइकम गरेँ।
हजुर।
त्यतिखेर आइकम भन्ने थियो, 2 वर्ष कोर्स, प्लस टू भन्ने चाहिँ त्यो आइकमको लास्ट ब्याच हो म।
प्लस टू भन्ने थिएन। ए
त्यसपछि मैले प्लस टू पढ्नलाई विभिन्न त्यतिखेर प्लस टू र आइकमको कस्ट कम्पेरिजन गर्दाखेरि चाहिँ अलिकति आइकम सस्तो पर्ने, प्लस टू अलिकति महँगो पर्ने पनि थियो। अनि म आफूले आफूलाई नै पढाएको र पढेको भएको कारणले गर्दाखेरि त्यतिखेर मैले आइकम जोइन गरेँ।
हजुर। ए
त्यसपछि आइकम सकिएर नेपाल कमर्स क्याम्पसबाट ब्याचलर्स गरियो बिबिएस, त्यसपछि मास्टर्स पनि त्यहीँबाट गरियो। तिनटै अध्ययनहरू सबै मेरा चाहिँ प्रथम श्रेणीमै मैले उत्तीर्ण गरेँ हो त्यहाँनिर।
ए मास्टर्स डिग्रीमा फर्स्ट क्लास फर्स्ट डिभिजन त होइन
मेरो फर्स्ट डिभिजन फर्स्ट क्लास हो हजुर।
हो?
मेरो मास्टर्स
त्यो चाहिँ आफ्नो कलेजको मात्रै कि नेपालभरिको?
त्यो कलेजको मात्र हो हजुर, कलेजको मात्र हो हजुर।
कलेजको मात्रै फर्स्ट क्लास फर्स्ट डिभिजन हो मास्टर्समा पनि।
मास्टर्समा चाहिँ
भनेपछि ब्याचलर्स र मास्टर्स एसएलसीदेखि पछाडि सबै फर्स्ट डिभिजन नै गर्नुभएको?
सबै त्यतिखेर चाहिँ टियुमा मार्क्स ल्याउने पछि पनि त्यस्तै नै होला। पहिला टियुलाई जुन मार्क्सको दृष्टिकोणले हेर्दाखेरि चाहिँ धेरै कम आउँछ भन्छन्, हार्ड टु गेट भन्छन्। अनि त्यो कुरा चाहिँ मलाई एकदमै महसुस भएको पनि हो।
ए ए
हुन चाहिँ त्यति हुँदा हुँदै पनि बावजुद सधैँभरि एसएलसीदेखि मास्टर्ससम्मै जहिले पनि फर्स्ट डिभिजनै हो हजुर।
ए अनि तपाईँ अमेरिकामा आउनु भएको चाहिँ कहिले, कसरी आउनुभयो?
अमेरिका चाहिँ 2015 ठ्याक्कै भुइँचालोको 3 दिनपछि आयो।
ए
वैशाख 12मा भुइँचालो गयो, त्यसपछि भुइँचालो खाइयो 2-3 दिन त्यहाँनिर।
हजुर।
त्यसपछि भुइँचालो आउँदा आउँदै हामी उड्यौँ अमेरिका। अमेरिका चाहिँ म डिबी परेरै आएको हुँ। आउँदाखेरि सबै सपरिवार आउँदाखेरिको चाहिँ मेरो छोरी जम्मा 4 महिनाकी थिइन्।
ए हजुर।
एकदमै सानी 4 महिनाको छोरी बोकेर चाहिँ हामी एकदम उच्च सपना बोकेर सबै 4 महिनाकी हजुर काखमा बोकेर हामी अमेरिका आयौँ।
ठुली छोरी 4 महिनाको हुँदा काखमा बोकेर आउनुभयो।
अनि त्यसपछि अस्टिन टेक्सास आइयो। यहाँ हाम्रो अङ्कल हुनुहुन्थ्यो सुरेश पोखरेल।
हजुर।
त्यसपछि उहाँसँग यहाँ बस्यो। उहाँले यताउति सबै व्यवस्थाहरू मिलाइदिनु भयो, सहज भयो अमेरिकाको सुरुको जीवन।
हजुर। अनि तपाईँ नेपालमा हुँदाखेरि अमेरिकाको विषयमा पनि थुप्रै कुरा बुझ्नु भएको थियो होला। तपाईँले नेपालमा बसेर बुझेको अमेरिका र आइसकेपछि भोगेको अमेरिकामा के फरक पाउनुभयो?
नेपालमा सोचेको अमेरिका भन्दा त्यसमा चाहिँ मेरो दुईवटा फरक फरक खालको दृष्टिकोण रह्यो।
हजुर
सुरुमा चाहिँ अमेरिका सहज जस्तो लागेको थियो अनि मलाई सुरुको 4-5 वर्ष चाहिँ अमेरिका जटिल लाग्यो।
ए
तर त्यो 4-5 वर्षको दौरानमा मैले अमेरिकाबाट त्यो अप्ठ्यारोपनबाट कसरी आफ्नो लाइफलाई सहज बनाउने भन्ने कुरा भइसकेपछि चाहिँ फेरि बिस्तारै बिस्तारै म अमेरिकी समाजमा, अमेरिकी कल्चरमा भिज्न थालेँ।
हजुर
अमेरिकाका अवसरहरूलाई चाहिँ आफूले अझै कसरी चाहिँ त्यसलाई गर्न सकिन्छ, सफलता हुन सकिन्छ भन्ने कुरा भइसकेपछि चाहिँ फेरि अमेरिकामा रमाइलो लाग्न थाल्यो।
हजुर,
एकदम अवसरै अवसरै भरिपूर्ण, गर्न खोज्दाखेरि गर्न सक्दाखेरि जहाँ पनि जे पनि गर्न सम्भव छ भन्ने फिल भएपछि अहिले चाहिँ मलाई एकदमै कम्फर्ट लाग्छ।
ओके। अनि नि दिपेश सर, तपाईँले नेपालबाटै मास्टर्स डिग्री फर्स्ट क्लास गर्नुभएको रहेछ, विद्यार्थी तपाईँ राम्रै हुनुहुँदो रहेछ। अनि अमेरिकामा आएर पनि एकाउन्टिङमा मात्रै होइन कि तपाईँले सिपिएको लाइसेन्स पनि लिइसक्नु भएको छ र एकाउन्टिङमा मास्टर्स गरिसकेपछि भर्खरै हामीले तपाईँको ग्रेजुएसन पनि सेरेमनी पनि हेऱ्यौँ। मलाई चाहिँ ग्रेजुएसन सेरेमनीमा बोलाउनु भएकोमा तपाईँलाई हार्दिक धन्यवाद दिन चाहन्छु। एकदम रमाइलो भएको थियो। अब मैले यहाँनिर जोड्न खोजेको चाहिँ कुरा के भने नेपालबाट थुप्रै मान्छे धेरै किसिमले अमेरिका आउँछन्, पढे लेखेका पनि हुन्छन्, टन्नै पढे लेखेका हुन्छन्, तर यो एउटा प्रोफेसनल जब गर्ने वा चाहिँ अलिकति हाइट माथि उठाउने भन्दाखेरि पनि सामान्य कामहरू गरेर बसिरहनु पर्ने खालको अवस्था रहिरहन्छ। तपाईँले यो हाइट उठाउँदै गर्दा चाहिँ कति प्रयास गर्नु पर्दो रहेछ, यो सम्भव रहेछ कि रहेनछ, के रहेछ, यसको मूल जरो चाहिँ के छ, यसको उपाय चाहिँ के छ, मेरो दर्शकवृन्दहरूलाई यसो सरसर्ती भनिदिनुहोस् न।
तपाईँले बहुतै मार्मिक क्वेसन जुन चाहिँ हामी धेरैलाई टच गर्छ यो प्रश्नले, होइन? म सुरुमा अमेरिका आउँदाखेरि नेपालमा मैले लामो समय, लामो भन्नाले मैले 13 वर्ष नेपालमा त्यतिखेर मैले अध्यापन गराउँथेँ। त्यो 13 वर्षको मध्येमा पहिलो 6 वर्ष चाहिँ स्कुल लेभलको भयो भने पछिल्लो 7 वर्ष चाहिँ मैले कलेजहरूमा पढाएँ।
हजुर।
अनि जुन मेरो आफ्नो नलेज थियो त्यो नलेजको मात्रा चाहिँ वास्तवमा म अमेरिका टेक्दाखेरि झनै हाई थियो। अनि अमेरिका आइसकेपछि 3 देखि 5 वर्षको समयमा चाहिँ मैले आफूले आफूलाई अमेरिकाको नर्मल डे टु डे जबबाट चाहिँ प्रोफेसनलतिर ढकल्दै गर्दाखेरि चाहिँ मेरो लेभलको चाहिँ नलेज, मेरो ज्ञान चाहिँ त्यतिखेर झन् हाई थियो। तर ममा कन्फिडेन्स चाहिँ थिएन।
ए
ममा त्यो कन्फिडेन्सको ल्याक भएको हुनाले आफूले आफूलाई नै कतैतिर बुझ्दै नबुझी आफूले आफूलाई नै अन्डर एस्टिमेट गरेको रहेछु भन्ने कुरा मलाई पछि गएर थाहा भयो। अनि 5 वर्षपछि मैले बिस्तारै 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 यो क्षेत्रमा लाग्दै गइसकेपछि चाहिँ होइन, यहाँ त एकदम सजिलैसँग हुने रहेछ, किन मैले ढिलो चाहिँ यो कुरा सुरु गरेँ? मैले यो कुरा चाहिँ धेरै अगाडि आउने बित्तिकै आएको 1-2 वर्षमै एटलिस्ट ट्राई गर्नुपर्छ, एटलिस्ट अवसरको खोजी गर्नुपर्थ्यो भन्ने कुरा चाहिँ मलाई पछि महसुस भयो। तर जब जागे तब सबेरा भने जस्तै मैले जबबाट आफूलाई त्यो फिल भयो त्यसपछि जब म यसमा अलिक गहन रूपमा लागेँ। तर वास्तवमा हामी जो कोही पनि अमेरिका आउँछौँ भने यो एउटा यस्तो अवसरको ठाउँ हो जहाँ चाहिँ कुन बिरुवा लाउने, कहिले लाउने, कसरी मलजल गर्ने भन्ने कुरा चाहिँ हामीमा डिपेन्ड हुन्छ। तर यो ठाउँ चाहिँ आफै एकदमै उर्वर छ।
हजुर। ए अनि तपाईँ अमेरिका आइसके पछाडि अनप्रोफेसनल कामहरू कस्ता कस्ता के कस्ता चाहिँ कति वर्ष गर्नुभयो, त्यसपछि प्रोफेसनल कामहरू चाहिँ के कसरी के कस्ता काम गर्नुभयो अलिकति बताइदिनुहोस् न।
ओके, लगभग यो सबैको उस्तै उस्तै नै हुन आउँछ। मैले सुरुमा अमेरिका 2015मा अमेरिका आउने बित्तिकै आएको 2-3 हप्तादेखि नै एउटा ग्यास स्टेसनमा काम गर्न थालेँ। अनि ग्यास स्टेसनमा गर्ने भनेको नर्मली अब एज अ क्यासियरको रूपमा काम गरे तापनि परि आइलाग्दाखेरि टोयलेट पनि सफा गर्नुपर्ने, कहिलेकाहीँ ग्राहकहरूले आएर टोयलेटमा फोहोर गर्दा या टोयलेट जाम साम हुँदा सबै किसिमको अब सरसफाइ पनि गर्नुपर्ने गरियो। त्यो ग्यास स्टेसनमा काम गर्दै गर्दाखेरि चाहिँ पछि फेरि मलाई पढ्न पनि मन लागिरहेको थियो, अमेरिकी पढाइ कस्तो हुन्छ त। त्यतिखेर म सिपिए बन्छु या सिपिए हुन्छु भन्ने त्यस्तो सोचमा पनि थिएन, तर मलाई अमेरिकाको पढाइ चाहिँ एकचोटि अनुभव गर्न चाहिँ मन थियो। र म 15मा आएँ, 16मा मैले कलेज जोइन गरेँ। कलेज जोइन गर्दाखेरि त्यतिखेर ठ्याक्क मैले एउटा इन्डिभिजुअल ट्याक्सेसन भन्ने कोर्स गरेको थिएँ।
हजुर।
त्यो कोर्स चाहिँ मैले फेल गरेँ, मैले त्यो कोर्स पास गर्न सकिनँ।
ए
त्यसपछि 2016मा त्यो कोर्स मैले फेल गरेँ। मैले त्यहाँभित्र गएर प्रोफेसरले पढाएको केही बुझ्दा पनि बुझिनँ। यहाँको चाहिँ एकदम इङ्गेजिङ पढाइ रहेछ। त्यहाँनिर जाँदाखेरि मलाई राम्रोसँग इङ्ग्लिसको पनि समस्या थियो त्यतिखेर।
हजुर।
म सरकारी स्कुल, सरकारी कलेज सबै त्यही नै पढेर आएको। अनि त्यसपछि चाहिँ फेरि मैले सेकेन्ड एटेम्प्ट त्यो कोर्सलाई गरेँ। सेकेन्ड एटेम्पमा पनि मैले त्यो कोर्स फेल भएँ। त्यसो भन्दै गर्दाखेरि चाहिँ आज म त्यही कोर्स एउटा यहाँ युनिभर्सिटीमा पढाउँछु, जुन कोर्स चाहिँ मैले दुईचोटि फेल गरेर तेस्रोचोटिमा पास गरेको इन्डिभिजुअल ट्याक्सेसन भनेर।
ए हजुर।
अनि त्यो कोर्स अहिले पढाउने मात्र पनि होइन, त्यो कोर्स चाहिँ मेरो आफ्नो अहिले जीवनको सँगै पाटो पनि बनेको छ, किनभने एज अ सिपिए मैले ट्याक्सको सेवाहरू यहाँनिर प्रोभाइड गर्ने पनि गर्छु।
अनि मैले तेस्रोचोटिमा पास गरेको कोर्स नै आज मेरो चाहिँ जीवनको गरिखाने भाँडो भएको छ।
त्यसको मतलब एक दुईपल्ट असफल हुँदैमा सफलता हात लाग्दैन भन्ने कुरो होइन रहेछ।
त्यो चाहिँ बिल्कुलै पनि होइन। तपाईँले भन्नुभएको कुरा सत्य हो। त्यसपछि के भन्छ, एक दुईचोटिको असफलता हुँदै गर्दा पनि मैले कहाँ चुकेँ, कहाँ बिराएँ र त्यसलाई कसरी चाहिँ त्यहाँ असफलताबाट सिक्ने भन्ने कुरालाई चाहिँ फेरि त्यसलाई नदोहोऱ्याउँदाखेरि चाहिँ अवश्य त्यो खाल्डोबाट माथि उक्सिन्छ। त्यसपछि ग्यास स्टेसनमा काम गर्दै गर्दाखेरि चाहिँ अब ल ग्यासको कामबाट मात्र भएन, योभन्दा धेरै अरू अवसरहरू पनि रहेछ भन्ने कुरा फिल हुँदै गइसकेपछि चाहिँ साइडमा अलिकति टाइम निकालेर पढ्न मिल्ने खालका अर्का जबहरू खोज्न थाल्यो।
हजुर। ए
त्यसपछि चाहिँ ग्यासको कामलाई एकदम ग्यासमा त्यतिखेर म एउटा म्यानेजर लेभलमा पुगिसकेको थिएँ, राम्रो पनि भएको थियो। त्यसपछि साहुले जसरी धेरै किसिमका प्रलोभन पनि देखाएको थियो, बसमा यस्तो गरिदिन्छु, ऊ गरिदिन्छु, त्यो गरिदिन्छु, पैसा बढाइदिन्छु। तर त्यसको बावजुद पनि होइन, मैले यहाँबाट अझै पनि निस्किनँ भने अब लेट हुन्छ भन्ने मलाई फिल भयो।
हजुर हजुर।
त्यसपछि मैले उबर चलाएर ठ्याक्क पढ्न थालेँ। उबर चलाउँदै गर्ने, त्यसपछि पढ्ने, उबर चलाउने, उबरको बाँकी भएको टाइममा पढ्ने गर्न थालेँ। मेरो श्रीमतीले पनि सहायक काम गर्न थालिन्। अनि यसरी हामी चाहिँ एकमुखी आम्दानीबाट दुईमुखी आम्दानीतिर जान थाल्यौँ, ताकि म पढ्न पनि पाऊँ, घरमा पनि ठ्याक्क आर्थिक रूपमा पनि सामाजिक रूपमा पनि ब्यालेन्स होस् भनेर। अनि उबर चलायो। उबर चलाउँदै गर्दाखेरि पनि फेरि त्यसबाट पनि भरपर्दो भएन। त्यसपछि एमाजोनमा पार्ट टाइम पनि गरेँ। त्यसपछि एमाजोनबाट अर्कोचोटि चाहिँ फेडेक्समा गएर काम गऱ्यो।
हजुर।
फेडेक्समा गएर पनि काम गरिसकेपछि त्यहाँको काम सँगसँगै फेरि अर्को चाहिँ एउटा औषधि डेलिभरी गर्ने एउटा कम्पनी थियो, डेलिभरी गर्ने कम्पनी, त्यहाँ पनि बिहान 4 बजीदेखि काम गऱ्यो। अनि त्यसरी काम गर्दै साइडमा पढि पनि रहेको थिएँ, साइडमा पढि पनि रहेको थिएँ, एक्स्ट्रा क्लासहरू पनि लिइरहेको थिएँ। अनि त्यसरी चाहिँ मैले बिस्तारै आफूलाई त्यस्तो खालको कामबाट चाहिँ अलिक प्रोफेसनल कामतिर रूपान्तरण गर्दै गएँ।
ए अनि त्यो प्रोफेसनल काम चाहिँ केबाट सुरु गर्नु हो? तपाईँ त भन्दै हुनुहुन्छ दुई दुईपल्ट फेल भएँ खोइ केमा, कसरी प्रोफेसनल बन्न सक्नुभयो त?
त्यो फेल हुने कुरा चाहिँ कस्तो हो भने, फेल भएँ, फेल हुँदै गर्दाखेरि म के कारणले फेल भएर म कहाँ चुकेँ भन्ने कुरा पनि मैले त्यहाँबाट सिकेँ। अनि त्यसपछि चाहिँ होइन म सक्छु भन्ने मेरो भित्र कहाँ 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 चाहिँ मलाई थियो। त्यही भएर मैले फेल भए पनि क्लास चाहिँ कन्टिन्यू गर्न खोजेँ, ट्राई गरेँ, अनि सफल पनि भएँ पछि गएर। अनि त्यसपछि चाहिँ एउटा मैले काम सुरु गरेँ, तर त्यो चाहिँ प्रोफेसनल काम अझै पनि थिएन। त्यसमा अर्को एउटा मैले गरेको काम भनेको चाहिँ प्रोफेसनल लाइफमा, प्रोफेसनल भन्नाले यो अकाउन्टिङ ट्याक्सको मेरो आफ्नो प्रोफेसनमा आउनुभन्दा अगाडि म सामसुङमा पनि काम गर्थेँ। त्यो सामसुङमा काम गर्दाखेरि मेरो स्यालेरी चाहिँ तपाईँको माथि नै थियो, तर अकाउन्टिङ काममा जाँदाखेरि अब अङ्ककै रूपमा भन्नुहुन्छ भनेदेखि चाहिँ मैले स्यालेरी सामसुङमा काम गर्दाखेरि मेरो स्यालेरी हाराहारी 60,000 थियो। त्यतिखेर 60,000मा म घर पनि त्यतिखेर ठ्याक्क dollar 60,000 US dollar per year मेरो सामसुङमा त्यति तलब थियो।
60,000 US dollar per year. हजुर।
त्यसपछि अकाउन्टिङमा काम गर्न एकदमै मन लागेको थियो, दृढ इच्छा थियो। अनि अकाउन्टिङमा काम गर्दाखेरि चाहिँ 45,000मा मैले जागिर पाउने भएँ। त्यसपछि सामसुङको 60,000को काम छोडेर 15,000 पे कट भनेको त्यतिखेर त्यो 25% पे कट भन्छ होइन, 25% कम तलबमा चाहिँ मैले स्विच गरेँ अकाउन्टिङमा। अकाउन्टिङमा त्यहाँ स्विच गरेँ। त्यसमा स्विच गरेको 3 महिनापछि मेरो तलब चाहिँ 45बाट उसैले एकैचोटि 60,000 बनाइदियो। त्यसपछि त्यहाँ त्यो चाहिँ मेरो पहिलो अकाउन्टिङ काम थियो। पहिलो अकाउन्टिङ काम 45,000बाट सुरु गरेँ।
तपाईँको सब्जेक्टिभ पनि त्यही हो क्यारे होइन?
मेरो सब्जेक्ट पनि त्यही, त्यो सब्जेक्ट चाहिँ जुन मैले दुईचोटि फेल गरेको थिएँ ट्याक्स, त्यो चाहिँ सिपिए फर्ममा थियो। त्यहाँ मैले गर्ने काम भनेको चाहिँ ट्याक्स फाइलिङ, त्यसपछि बुक किपिङ, यो book keeping, tax filing, payroll, यो सेल्स ट्याक्स जस्ता कुराहरूको चाहिँ त्यो एउटा सिपिए फर्म भन्छ यहाँनिर, नेपालतिर सिए भन्छ, यहाँनिर चाहिँ सिपिए फर्म भन्छ। सिपिए फर्ममा काम गर्यो। त्यो सिपिए फर्म चाहिँ विगत लामो समयदेखि यहाँ चल्दै आएको थियो। त्यसपछि त्यहाँ गएर चाहिँ मैले थोरै समय पनि धेरै कुरा सिक्ने मौका पाएँ। त्यसैमा काम गरिरहँदाखेरि चाहिँ एउटा यो लिङ्कडिन भन्ने हाम्रो जुन यो प्लेटफर्म छ, त्यो प्लेटफर्ममा चाहिँ मैले त्यतिकै आफ्नो प्रोफाइलमा जब खोजिरहेको छु भनेर राखेको थिएँ। त्यहाँबाट मलाई एक दिन त्यस्तै कल आयो। त्यो कलबाट त्यतिकै मैले हुन्छ हुँदैन भनेर खासै त्यति धेरै महत्त्व दिइरहेको थिइनँ। त्यो कललाई मैले त्यो दिन चाहिँ भाग्यवश एक्सेप्ट गरेँ। त्यसपछि यहीँको एउटा फाइनेन्सियल इन्स्टिट्युसन जुन चाहिँ वर्षौँदेखि यहाँ चलिरहेको 87 इयर्स पुरानो एउटा एकदम well known company, financial institutions, mortgage company, यो युएफसियु भन्ने, त्यसमा त्यसपछि मैले एउटा अकाउन्टेन्टको जागिर पाएँ। त्यतिखेर चाहिँ म 60,000 तलबबाट त्यसले 75,000 दिन्छु भन्यो। त्यसपछि त्यो 75बाट मैले सुरु गरेँ। त्यहाँ पनि फेरि त्यसै अनुसार बढ्दै गयो, हुँदै गयो। सिपिए पनि त्यतिखेर पास गरिसकेको थिएँ मैले। अनि सिपिए पास गरिसके पनि अमेरिकाको टेक्सास राज्यको नियमअनुसार चाहिँ तपाईँ एउटा सिपिएको एक वर्ष अन्डरमा एक वर्ष काम गर्नुपर्छ सिपिए लाइसेन्स झिक्नको लागि।
हजुर
मैले पास चाहिँ चाँडै पेपर हुन्थ्यो, चाँडै सब्जेक्ट सबै पास गरिसकेको थिएँ फटाफट।
हजुर।
तर एउटा सिपिएको अन्डरमा एक वर्ष चाहिँ युएफसीमा गएपछि पुरा भयो। अनि त्यसपछि फेरि अब एकचोटि चाहिँ मलाई यहाँको सरकारी क्षेत्र पनि बुझ्न मन लाग्यो। अनि युएफसीमा काम गरिरहँदाखेरि मैले नेपालीहरूको चाहिँ ट्याक्स फाइलहरू गर्ने, बुक किपिङहरू गर्ने गरिरहेको थिएँ।
त्यो चाहिँ मैले सिपिए फर्म जुन पहिलाको सिपिए फर्ममा काम गर्दादेखि त्यो सिकेपछि त्यो सिपलाई पनि कन्टिन्यू गर्नुपर्छ भन्ने थियो। युएफसियु चाहिँ तपाईँको कर्पोरेट अकाउन्टिङ भन्छ, त्यो चाहिँ जस्ट कर्पोरेट अकाउन्टिङ भयो होइन, profit and loss balance sheet जस्ता त्यस्तो कर्पोरेट अकाउन्टिङको जब भयो। तर मलाई साइडमा चाहिँ यो ट्याक्सको कुराहरू एकदमै मन परिरहने थियो। त्यसपछि ट्याक्सको काम सुरु गरेँ अनि त्यो ट्याक्सको काम चाहिँ साइडमा सुरु गरिरहेको थिएँ। त्यसपछि मलाई अब यो ट्याक्स चाहिँ अझै पनि यसरी साधारण सिम्पल इन्डिभिजुअल ट्याक्सहरू मात्रै गर्नुभन्दा चाहिँ वास्तवमा यो ट्याक्सको सबैभन्दा एपेक्स बडी को हो त भन्दाखेरि आइआरएस हो भन्ने कुरा मैले नेपालमा पनि सुनेको थिएँ। यहाँ आएपछि प्रत्यक्ष रूपमा भोग्न पनि पाइयो। इन्टरनल रेभिन्यू सर्भिस चाहिँ यहाँको आन्तरिक राजस्व विभाग हो, त्यसले चाहिँ यहाँको सम्पूर्ण ट्याक्स एडमिनिस्ट्रेसन गर्ने गर्छ। त्यसपछि म आइआरएस जोइन गर्छु भनेर मैले त्यसको फेरि तयारी गर्न थालेँ, हेर्न थालेँ, अध्ययन खोज यता गर्दाखेरि चाहिँ आइआरएसको हायरिङ इभेन्टमा म गएँ। आइआरएसको हायरिङ इभेन्टमा चाहिँ यहाँबाट एकचोटि डालस गएँ। डालसमा इन पर्सन हायरिङ इभेन्ट थियो, त्यसको अनलाइन पनि हुन्छ एप्लिकेसन, तर त्यसलाई चाहिँ अलिकति चाँडो गर्नको लागि, एक्सपिडिएट गर्नको लागि चाहिँ तिनीहरूले यसरी इन पर्सन इभेन्ट चाहिँ फरक फरक सहरमा गर्थे। डालस गएँ, त्यहाँ एक रात बसेँ, एक्जामको त्यसको हायरिङ इभेन्टमा एटेन्ड गरेँ। त्यसपछि त्यसले मलाई सुरुमा चाहिँ 9 लेभलको, तिनीहरूको लेभल फरक फरक हुन्छ, त्यो यहाँको चाहिँ गभर्मेन्टको GS9 भन्छ, त्यो GS9 लेभलको दियो। तर त्यहाँ गएपछि मैले थाहा पाएँ मेरो जुन एकाडेमिक क्वालिफिकेसन चाहिँ धेरै माथिको रहेछ भनेर।
ए
त्यसपछि त्यो GS9 त्यतिखेर चाहिँ मलाई त्यो इन्टरभ्यूमा के प्रिपेयर गर्ने, कसरी जाने भन्ने बारेमा ज्ञान थिएन। तर त्यहाँ गएर अरू अरू साथीहरू जो म जति नै पढेका या सिपिए पनि नभएका मान्छेले माथिको देखिसकेपछि फेरि त्यस्तो हायरिङ इभेन्ट कहाँ छ त भनेर हेरेको एक महिनापछि पोर्टल्यान्डमा रहेछ। पोर्टल्यान्डमा, ओर्गन पोर्टल्यान्डमा यहाँबाट फेरि म आज बेलुका गएँ। त्यसपछि भोलिपल्ट हायरिङ इभेन्ट एटेन्ड गरेँ। त्यसपछि त्यो हायरिङ इभेन्ट एटेन्ड गरिसकेपछि चाहिँ अनि मैले आइआरएसको जम्मा 15 लेभल हुन्छ, त्यो 15 लेभलमध्ये 13औँ लेभलको चाहिँ मलाई उहाँको हायरिङ इभेन्टमा इन्टरभ्यू भयो। मेरो डकुमेन्टेसन हेऱ्यो, त्यो डकुमेन्टेसनहरू सबै हेरिसकेपछि त्यसको सेलेक्सनमा परियो त्यो इन्टरभ्यूबाट।
त्यसमा सेलेक्सन पर्नुभयो।
त्यसपछि
अनि तपाईँ एकाउन्टेन्टको हैसियतले सिपिए अमेरिकाको अब सिपिए भइसक्नु भएको छ, आइआरएसमा जागिर खाइसक्दाखेरि चाहिँ तपाईँले नपाएको अनुभव र अनुभूति चाहिँ कस्तो रह्यो?
आइआरएसमा यहाँ चाहिँ मैले तपाईँलाई अलिकति क्वेसन क्ल्यारिफाई गर्न सोध्नुपर्ने भयो। तपाईँले प्रोफेसनल तरिकाले भन्नुभएको या ओके
हो, जस्तै तपाईँ चाहिँ एकाउन्टेन्टकै स्टुडेन्ट हुनुहुन्थ्यो, टिचर पनि हुनुहुन्थ्यो, एकाउन्टेन्सी सम्बन्धी जति कुराहरू बुझ्नु भएको थियो त्योभन्दा बाहिरको कुरो आइआरएसमा पुगिसकेपछि चाहिँ के चिज प्राप्त गर्नुभयो भन्न खोजेको?
हजुर, ओके, बहुतै बहुतै एकदम टु the एकदम राम्रो प्रश्न। आइआरएसले चाहिँ अब स्पेसली जस्ट ट्याक्स मात्र एडमिनिस्ट्रेसन गर्ने भएको भएर खालि ट्याक्ससँग सम्बन्धित कुरा मात्रै हेर्छ। तर as a CPA, as a account या फाइनेन्सको स्टुडेन्टको रूपमा मैले आफूलाई हेर्दाखेरि चाहिँ मैले आफ्नो लागि तिनवटा बाटाहरू देखेको थिएँ। एउटा बाटो भनेको चाहिँ कर्पोरेट अकाउन्टिङ, जुन यो ठुला ठुला सङ्घ संस्था कम्पनीहरूको चाहिँ हिसाब किताब राख्ने एउटा त्यो भयो, त्यो चाहिँ मैले चाहिँ युएफसी भन्ने फाइनेन्सियल इन्स्टिट्युसनमा गरिरहेको थिएँ। दोस्रो भनेको चाहिँ प्योर ट्याक्स मात्रै भयो। तेस्रो भनेको चाहिँ अडिट भयो। अनि यी तिनवटा कुराहरू मध्येमा मलाई सबैभन्दा मन परेको ट्याक्स चाहिँ सोचेर हेर्दा, किनभने तपाईँ कर्पोरेट अकाउन्टिङमा काम गर्नुभयो भने सधैँभरि कुनै कम्पनीको तल काम गरिरहनुहुन्छ, त्यो ज्ञान चाहिँ तपाईँले बाहिर लगेर कसैसँग छलफल गर्ने, बाँड्ने, गराउन गाह्रो हुन्छ अथवा त्यति डे टु डे युजफुल हुँदैन। अडिटको सवालमा पनि त्यही नै हुन्छ। तपाईँलाई एज अ सिपिएको रूपमा एउटा अडिट गर्नको लागि कुनै एउटा ठुलो कम्पनीले ल्याएर तपाईँलाई दिँदैन अडिट।
हो।
सो तपाईँले त्यो अडिटर भएर साइन गर्नको लागि एउटा ठुलो फर्म खोल्नुपर्ने हुन्छ, जुन चाहिँ अमेरिकामा एकदमै ठुला ठुला पिडब्लुसी होइन, इएनवाई जस्ता ठुला ठुला कम्पनी, ठुला ठुला अडिट फर्महरू अलरेडी छन्। त्यसैले गर्दाखेरि चाहिँ ट्याक्समा चाहिँ मैले के देखेँ भने धेरै नेपाली लगायत धेरै अमेरिकन मान्छेहरू चाहिँ ट्याक्सको कारणले, ट्याक्सको लहरू नबुझेको कारणले गर्दाखेरि तिनीहरूमा एक किसिमको पीडा देखेँ मैले। अनि मलाई नेपालदेखि नै पनि लामो समय टिचिङमा जाँदाखेरि एउटा कुरा केले टच गर्थ्यो भने जस्तो त्यस्तो मान्छेलाई हेल्प गर्न पाइयोस् जसलाई चाहिँ समस्या भएको होस्, उसको गाँठो फुकाइदिन पाइयो भनेदेखि चाहिँ मलाई एकदमै आत्मसन्तुष्टि पनि हुने, त्यसमा आर्थिक रूपमा सँगसँगै तपाईँको सन्तुष्ट जुन हुन्छ नि, प्रोफेसनल्ली सेटिस्फाइड पनि हुने, सेटिस्फेक्सन लेभल चाहिँ हाई देखेँ मैले ट्याक्समा चाहिँ। त्यही भएर मैले दुईचोटि फेल गरेको सब्जेक्टलाई नै आफ्नो करियर बनाएँ, किनभने त्यस्तो चाहिँ धेरै मानिसको समस्या जहाँ गयो यस्तो कहिलेकाहीँ नेपालीहरूको पार्टी बिहे व्रतबन्ध यताउति जस्ता कुरामा जाँदाखेरि ट्याक्सको कुरा आउने, ट्याक्सको कुरा आउने, यहाँबाट आइआरएसले लेटर पठायो, यहाँनिर यस्तो भयो, यहाँ यस्तो भयो, यो ट्याक्सले यस्तो गर्यो भन्ने कुरा देख्दाखेरि चाहिँ मलाई त्यो गाँठो फुकाउने एउटा चाहिँ मलाई त्यो काम गर्न एकदमै दृढ इच्छा भएको कारणले गर्दा मैले ट्याक्सलाई आफ्नो कार्यक्षेत्र बनाएँ।
ठिक गर्नुभयो। अब तपाईँले चाहिँ यहाँको एकाउन्टिङमा मास्टर्स गर्नुभयो, भर्खरै हामी ग्रेजुएसन सेरेमनीमा पनि गयौँ। अब योभन्दा पछाडिका प्रोफेसनल प्लानिङहरू चाहिँ के के छन् त तपाईँको?
योभन्दा पछाडि मलाई आफूलाई गर्न मन लागेको कुरा चाहिँ के छ भनेदेखि भने मलाई जहिले पनि पढाउन मन लागिरहेको भएर एउटा साइडमा चाहिँ जस्ट एउटा दुईवटा क्लास एउटा सेमेस्टरमा या टोटल इयरमा चाहिँ युनिभर्सिटीको जुन अहिले मैले गरिरहेको छु होइन, युनिभर्सिटीमा एउटा दुईवटा एज अ पार्ट टाइमको रूपमा पढाइरहने, जस्तो एउटा नेटवर्किङको लागि, आफ्नो नलेज एक्सपान्सनको लागि पनि र अप टु डेट हुनको लागि, किनकि ट्याक्स लगायत अहिले आइटीको जुन चेन्जेसले गर्दाखेरि यी कोर्सेसहरू नलेजहरू एकदमै द्रुत गतिमा चेन्ज भइरहेछन्।
युनिभर्सिटीको कि कलेज? ओके।
त्यही भएर आफूलाई अपडेट राख्नको लागि पनि मलाई एउटा टिचिङ चाहिँ पार्टमा गर्न मन लाग्छ। तर त्यसो भन्दा मलाई टिचिङमा पुरै फुल टाइम गर्न पनि मन छैन, किनभने मलाई यता ट्याक्सको यो जुन आफूले गरेको बिजनेस जुन छ ट्याक्ससँग सम्बन्धित बुककिपिङदेखि लिएर सेल्स ट्याक्सदेखि लिएर बिजनेस सबै रन गर्ने कुराहरूको लागि चाहिँ मानिसहरूलाई सरसल्लाह दिने, बिजनेस कन्सल्टिङ गर्ने र यो व्यवसायलाई चाहिँ अझै सशक्त रूपमा अगाडि बढाउन मन छ मलाई।
ओके। अनि तपाईँले यस्तो विषम परिस्थितिमा पनि दुई दुईवटा बच्चा बच्ची हुर्काउँदा हुर्काउँदै पनि घर प्राप्त गरिसक्नु भएको छ, राम्रो राम्रो गाडी पनि किन्नु भएको छ, प्रोफेसनल जागिर पनि पाउनु भएको छ। अब तपाईँ जस्तै पढे लेखेका नेपालीहरू अलरेडी अमेरिका हुनुहुन्छ, डिबी पढेर वा केही भएर पढ्ने गरी उहाँहरू आउनु भयो भने उहाँहरूलाई चाहिँ अब तपाईँ के भन्न चाहनुहुन्छ?
एउटा अमेरिकामा चाहिँ जुन म आफूले गरेको गल्ती अरूले नदोहोऱ्याउनु अथवा मैले आफूले गल्तीबाट सिकेको कुरा चाहिँ सेयर गर्नु पर्दाखेरि चाहिँ के भन्छु भने आफूले आफूलाई अन्डर एस्टिमेट नगर्ने, मलाई इङ्ग्लिस आउँदैन अथवा मलाई यो आउँदैन त्यो आउँदैन भन्ने कुरा भन्दाखेरि पनि मलाई के आउँछ र म के गर्न सक्छु, एक्सक्युजेसहरू खोज्नु भन्दाखेरि पनि अवसरहरू खोजेर त्यसको लागि चाहिने स्किलहरू चाहिँ डेभलप गर्नुपर्छ।
एक्सक्युजेसहरू
त्यसो भनिरहँदाखेरि चाहिँ म आफूलाई के सम्झिन्छु भने कछुवा जस्तो सम्झिन्छु। स्लोली, जस्तो अब मेरो छोरी आउँदा 4 महिनाकी थिइन्, त्यसपछि श्रीमती पनि काम गर्ने, म पनि काम गर्ने, छोरी पनि हुर्काउनु पर्ने, पढ्नु पनि पर्ने, त्यस्तो सबै कुराहरू हेर्दाखेरि चाहिँ बिस्तारो होला। कुनै मानिसलाई त्यही कुरा यदि सिङ्गल हुन्थ्यो भनेदेखि अथवा उमेर अझै यङ हुन्थ्यो भनेदेखि 2 वर्षमा सक्थ्यो होला, अमेरिकन हुँदै यी सबै सेवा सुविधा पाउँदाखेरि अझै 1 वर्षमा सक्थ्यो होला। तर हामीलाई एज यसरी सबै कुरालाई प्यारलली लाँदाखेरि 3 वर्ष लाग्ला, 4 वर्ष लाग्ला। तर म चाहिँ एकदम कछुवा जस्तै बिस्तारो आफ्नो प्लानिङ गर्दै गर्दै one at a time, one at a time, one at a time गर्दै गर्दै साना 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 भर्याङहरू चढ्नुपर्छ भन्ने मलाई लाग्छ। एकदम कन्सिस्टेन्सी अनि वेल प्लानिङ, त्यो प्लानिङ र कन्सिस्टेन्सी, म कहाँ पुग्नु छ, त्यसको लागि मलाई के के चाहिन्छ, त्यो चाहिने कुराहरूको टाइमिङ, कुन समयमा म के गर्छु, ओके यो 3 महिनामा यो गर्छु, यो 6 महिनामा यहाँ पुग्न चाहन्छु, 6 महिनापछि ओके के मैले एचिभ गरेँ त, गरिनँ भने कहाँ के टुक्यो, फेरि त्यसलाई चाहिँ कसरी कभर अप गर्ने भन्ने एउटा वेल प्लानिङ र कन्सिस्टेन्सी भयो भनेदेखि अमेरिकामा हामी जस्ता मानिसहरू जो जुनसुकै ब्याकग्राउन्डबाट आएको हौँ, हाम्रो मोरलेस स्टोरी उस्तै नै हो होइन, जहाँबाट आए पनि जसरी आए पनि तपाईँ जुन लेभलको भए पनि यहाँनिर आएर यदि तपाईँले प्रयत्न गर्नुभयो भने चाहिँ त्यो प्राप्त हुन्छ, अवश्य हुन्छ यहाँ चाहिँ।
प्राप्त हुन्छ। ओके। अब तपाईँ चाहिँ सिपिए भइसक्नु भएको छ, तपाईँले आफ्नै फर्म पनि खोल्दै हुनुहुन्छ, खोलिसक्नु भएको छ, धेरैको ट्याक्स फाइल पनि गर्दै हुनुहुन्छ। यो ट्याक्सले साह्रै सताएका एसियन मूलका थुप्रै मान्छेहरू छन् जसको ट्याक्स सम्बन्धी समस्या तपाईँले हल गर्न सक्नुहुन्छ। अब त्यस्ता महानुभावहरूले तपाईँलाई सम्पर्क गर्नु पर्यो भने कसरी सम्पर्क गर्ने र त्यस्ता व्यक्तिहरूलाई ट्याक्समा सहज बनाइदिन तपाईँले कस्ता कस्ता उपचारहरू गर्ने गर्नुभएको छ?
एकदमै बहुतै राम्रो प्रश्न यो पनि। जस्तो म आफूले सिपिए फर्ममा काम गर्दा र यो सिपिएको व्यवसायहरू गर्दै गर्दाखेरि धेरै सुनेको कमन गुनासो भनेको के हो भने समयमा रेस्पोन्स नदिने, उत्तर नदिने र जुन आफूलाई चाहिएको बेलामा हुन्छ त्यतिखेर सिपिएहरूले अथवा अकाउन्टेन्टहरूले चाहिँ रिप्लाई नगर्ने भन्ने जुन गुनासो, त्यसलाई चाहिँ मेरो एकदम एक नम्बर एजेन्डा हो। सो म आफू एकदमै सहज एनी टाइम उपलब्ध हुन चाहन्छु। हुनसक्छ विभिन्न कारणले ठ्याक्कै फोन गर्दा या ठ्याक्कै इमेल गर्दा त्यति नै खेर नभए पनि छिटोभन्दा छिटो मेबी 24 आवरमा, मेबी 48 आवरमा चाहिँ मैले एकदमै रिच आउट गर्ने, त्यसपछि आवश्यकता के हो, उहाँहरूको समस्या के हो, केमा स्ट्रगल गरिरहनु भएको छ, त्यो गाँठो फुकाउने कुराहरूको लागि चाहिँ के के गर्न सकिन्छ, सबै कुराको उत्तर नहुन सक्छ हामीसँग त्यही बेला, तर कहाँ खोज्ने र त्यसको समाधान कहाँ पाइन्छ भन्ने कुरा चाहिँ मैले उहाँहरूलाई एकदमै मजाले खुलस्त राखेर सबै कुरालाई पैसामा मात्र हिसाब नगरिकन यो गर्दा यति घन्टाको यति पैसा, यति घन्टाको यति पैसा भन्ने कुरा नसोचिकन निष्पक्ष तरिकाले उहाँहरूलाई चाहिने सही सल्लाह दिनलाई चाहिँ मलाई एकदमै राइट टाइममा राइट सल्लाह दिनको लागि आफूले आफूलाई उपलब्ध गराउँछु उहाँहरूको सेवाको लागि। अनि उहाँहरू मसँग जसरी पनि रिच आउट गर्न सक्नुहुन्छ, तपाईँको अब फोनबाट गर्दाखेरि पनि भयो मेरो आफ्नो फोनमा, त्यसै गरी इमेल गर्दा पनि भयो, घरमै भेट्न आउँदा पनि भयो, त्यसै गरी मेसेन्जरबाट गर्दा पनि भयो, वाट्सएपबाट गर्दा पनि भयो। सो माध्यम डजन्ट म्याटर, मलाई चाहिने भनेको के हो भने रिच आउट गर्नुहोस्, आउनुहोस्, छलफल गरौँ।
हजुर।
कुनै पनि सरप्राइजिङ बिलिङ, सरप्राइजिङ प्राइसिङहरू केही पनि हुन्न, अगाडिबाट स्पष्ट भइसकेपछि मात्रै पैसाको कुरा पछि आउँछन्।
ए, अनि अब अन्तिम अन्तिम चरणमा हामी पुगेका छौँ। तपाईँले यहाँ अमेरिकामा आइसके पछाडि गर्नुभएको जुन एचिभमेन्टहरू छ नि, यो एचिभमेन्ट प्राप्त गर्नको निम्ति श्रेय चाहिँ कसलाई दिन चाहनुहुन्छ? कसलाईको मतलब मान्छे नसम्झिएर कुन कुन विषयवस्तु तपाईँसँग स्ट्रङ भएको कारणले यो एचिभमेन्ट प्राप्त गर्न सक्नुभयो भन्ने क्वेसन हो यो।
एउटा चाहिँ सकारात्मक सोच, समस्या थिए अनि समस्याको बावजुद पनि समाधान निकाल्न सक्ने र सक्छु भन्ने जुन एउटा सङ्कल्प, त्यो सकारात्मक सोच, त्यो सङ्कल्प, अनि त्यसपछि अर्को भनेको चाहिँ कन्सिस्टेन्सी, नियमित रूपमा रेगुलर रूपमा हुँदै जान्छ। कहिलेकाहीँ सोचे जस्तै ठ्याक्कै कुरा हुँदैनन्, लाइफ त्यसरी चल्दैन, घटना घट्छ, के हुन्छ। सो के घटना घट्यो भन्दा पनि त्यो घटनालाई मैले कसरी चाहिँ सामना गरेँ भन्ने कुरा महत्त्वपूर्ण रहन्छ भन्ने मेरो बुझाइ हो, होइन। अनि कतिपय सबलाई म यो गर्छु त्यो गर्छु भनेर प्लान गरेर कहिलेकाहीँ हुँदैन, त्यो नहुँदाखेरि पनि केही छैन, ठिकै छ। त्यसो भएदेखि अब कसरी चाहिँ त्यसलाई ओभरकम गर्ने भनेर मैले हेर्दाखेरि चाहिँ एउटा मलाई कन्सिस्टेन्सी चाहिन्छ होला जस्तो लाग्छ। अर्को भनेको चाहिँ कन्सिस्टेन्सी सँगसँगै एउटा वेल प्लानिङ, अनि त्यसपछि अर्को एउटा भनेको चाहिँ सङ्कल्प, म गर्छु म सक्छु भन्ने त्यो एउटा आत्मविश्वास हामीमा हुनुपर्छ।
हजुर। अब मैले कतिपय विषयवस्तुमा प्रश्न सोध्न बिर्सेँ होला, तपाईँलाई महत्त्वपूर्ण सूचनाहरू मेरा दर्शकवृन्दलाई दिन छुटेको पनि हुनसक्छ। त्यस्ता छुटेका कुनै सूचनाहरू छन् भने तपाईँ मेरो दर्शकवृन्दहरूलाई सूचित गराउनुहोस् न।
इनफ्याक्ट तपाईँले क्वेसन गरिरहँदाखेरि मैले धेरै लामो समयदेखि चाहिँ, जस्तो म सुरुमा अमेरिका आएँ, त्यसपछि मलाई आफूलाई कसरी चाहिँ अकाउन्टिङ, ट्याक्सेसन या प्रोफेसनल जबमा चेन्ज गर्ने भन्ने कुराको लागि चाहिँ धेरै टाइम लाग्यो त्यो कुरा थाहा पाउन।
हजुर।
त्यसपछि थाहा पाइसकेपछि कहाँबाट सुरुवात गर्ने, कसरी पढ्दाखेरि या कसरी चाहिँ कुन स्टेप लिने, what is next भन्ने कुरा फाइन्ड आउट गर्नको लागि मलाई निकै लामो समय लाग्यो। अनि त्यो 5 वर्षमा पत्ता लागेको कुरा चाहिँ म साँच्ची नै एकदमै निष्पक्ष आफ्नो मनबाट यसरी कोही अमेरिकामा चाहिँ चाहे जुनसुकै ब्याकग्राउन्डबाट तपाईँ आउनुभएको होस्, तपाईँको नलेजको लेभल, स्कुलको लेभल, कलेजको लेभल, त्यसमा आएका ग्रेड्सहरू जेसुकै हुन्, यदि तपाईँमा आजको दिनमा दृढ इच्छा शक्ति छ भने र तपाईँलाई यो क्षेत्रमा अकाउन्टिङ या फाइनेन्स अथवा यो सिपिएस ट्याक्सको सेक्टरमा आएर आफूलाई ग्रो गर्न मन छ भनेदेखि चाहिँ आउनुहोस्। म निष्पक्ष तरिकाले यसलाई मेन्टरसिप भन्छ होइन, त्यो गर्नको लागि चाहिँ मलाई एकदमै एकदमै विलिङ छु म त्यो गर्नको लागि, हेल्प गर्नको लागि चाहिँ।
हजुर।
कहिलेकाहीँ हामी रिच आउटै गर्दैनौँ, सोध्दै सोध्दैनौँ, पुग्दै पुग्दैनौँ, त्यसले के सम्झेला, त्यसले के भन्ला भन्छ। तर त्यहाँ पुगिसकेको मान्छेलाई पनि उसले हिजोको दिन आफूले सम्झेको हुन्छ, हिजो मलाई यो कुरा कति गाह्रो भएको थियो भनेर, अनि उनीहरू कति हेल्पफुल हुन्छन् त्यो कुरा भनिदिन पाउँदा, व्यक्त गरिदिन पाउँदाखेरि। सो इन that sense म उहाँहरूलाई एउटा कुरा भन्छु, use me or use anyone, and just तपाईँहरूले आफ्नो दिमागमा त्यो कुरा राखेर मलाई युज गर्दा उसले हेल्प गर्दैन होला, सोद्धाखेरि उत्तर दिँदैन होला, अथवा नेपालमा हुनुहुन्छ, अमेरिकामा मान्छे बिजी हुन्छ, उत्तर दिँदैन भन्ने मनमा सम्झेर कहिलेकाहीँ रिच आउट गर्दैनौँ। प्लिज रिच आउट गर्नु, सोध्नुहोस् तपाईँलाई त्यस्तो यो करियर बनाउन मन छ भने। म त्यस्तो एक्सपर्ट कहाँ हो कहाँ त होइन, तर पनि आफूले जानेका कुरा चाहिँ कुनै शुल्क नलिकन तपाईँहरूलाई म एकदम मजाले आफूले जानेको कुरा सेयर गर्नको लागि तयार छु। यो रह्यो एक नम्बर कुरा। दोस्रो कुरा चाहिँ यो ट्याक्स भन्नेमा चाहिँ एउटा के छ भनेदेखि चाहिँ ट्याक्स भनेको $100 को बिललाई चाहिँ कहिलेकाहीँ तपाईँको ट्याक्सको नियम, ट्याक्सका त्यो रुल्स रेगुलेसन हेर्नुभयो भने कस्तो हुन्छ भने $100 को बिललाई $10 बेचे जस्तो हुन्छ क्या।
हजुर।
भन्नुको मतलब यदि तपाईँले प्रपर ट्याक्स प्लानिङ गर्नुभयो भने तपाईँले चाहिँ $100 को बेनिफिट चाहिँ $10 मात्र खर्च गर्दाखेरि पाउन सक्नुहुन्छ। त्यसलाई भन्छ ट्याक्स प्लानिङ गर्ने एउटा तरिका हुन्छ होइन। विभिन्न किसिमको क्षेत्रलाई सरकारले प्रोत्साहन दिने अथवा कुनै क्षेत्रलाई चाहिँ दुरुत्साहित गर्ने तरिकाले रुल्स रेगुलेसन ल्याएको हुन्छ ट्याक्सको माध्यमबाट। त्यो ट्याक्सको माध्यमबाट ल्याएका त्यस्ता रुल्स रेगुलेसनहरूले चाहिँ तपाईँले यदि आफ्नो ट्याक्स प्लानिङ गर्नुभयो भने आफ्नो धेरै ट्याक्सको पैसालाई चाहिँ तपाईँले बचत गर्न सक्नुहुन्छ होइन, ट्याक्स एक्सपेन्सेस चाहिँ कम गर्न सक्नुहुन्छ। उदाहरणको लागि हामीले के लिन सक्छौँ भने, र अहिले मैले धेरै भोगिरहेको पनि के हो भने यहाँ देखिरहेको मानिसहरूमा हामी जस्तो स्मल बिजनेसहरू, मिडियम साइजका बिजनेसहरूले चाहिँ जस्तो तपाईँ एउटा कुनै व्यवसाय गर्दै हुनुहुन्छ उदाहरणको लागि, त्यो व्यवसाय गर्दाखेरि तपाईँले सुरुमा कति आफ्नो फोनहरू चलाउनुहुन्छ, आफ्नो गाडीहरू चलाउनुहुन्छ, आफ्ना भइरहेका कम्प्युटरहरू, फर्निचरहरू, त्यसमा इलेक्ट्रोनिक्सहरू युज गर्नुहुन्छ, त्यो बिजनेसमा बिजनेस मिटिङ, हजुर हजुर, त्यस्तो कति गर्नुहुन्छ।
इलेक्ट्रोनिक्सहरू, बिजनेस मिटिङहरू, बिजनेस ट्राभलहरू।
तर तपाईँहरूले त्यो गरेका त्यस्ता सबै कुराहरूको चाहिँ रेकर्ड राख्नुहुन्न अथवा सुरुबाट नै आफूले त्यसलाई बिजनेस एलएलसी दर्ता गर्नुहुन्छ, बिजनेस सुरु गर्नुहुन्छ, तर त्यस्ता खालका जो चाहिँ बिजनेससँग सम्बन्ध भएका ती खर्चहरू छन् ती खर्चहरूको लेखाजोखा राम्रो तरिकाले राख्नुहुन्न। अनि त्यसपछि पछि जब तपाईँले आफ्नो बिजनेसबाट पैसा झिक्न थाल्नुहुन्छ त्यतिखेर त तपाईँले बिजनेसमा यी लगाएका खर्चहरू देखिँदैन, अनि तपाईँले चाहिँ त्यसलाई बिजनेसबाट झिकेको त्यो पैसा चाहिँ सबै प्रफिटको रूपमा जाने हुँदाखेरि तपाईँले त्यसमा ट्याक्स दिनुपर्ने हुन्छ। तर यदि तपाईँले आफूले लगानी गरेको सबै यस्ता कुरा लेखाजोखा राख्नुभएको थियो र बिजनेसबाट त्यो पैसा विथड्र गर्नुहुन्थ्यो भने त्यसलाई चाहिँ रिटर्न अफ क्यापिटल भन्छ। आफ्नै पैसा आफूले लगानी गरेको पैसा झिक्दाखेरि चाहिँ तपाईँले ट्याक्स नतिर्नुपर्ने हुनसक्छ। त्यही भएर यस्ता धेरै छन् नियमहरू, नीतिहरू जुन चाहिँ तपाईँले सही माध्यमले प्रयोग गर्नुभयो भने तपाईँले कानुनी रूपमा आफ्नो खर्चलाई मिनिमाइज गरेर आर्थिक रूपमा धेरै लाभ लिन सक्नुहुन्छ। अमेरिका आएर सिपिए पढ्छु भन्दाखेरि मैले यहाँको जब स्टेटसँग मेरो आफ्नो सबै सर्टिफिकेटहरू लगेर बुझाएँ, उसले मलाई के भन्यो भने यो 8वटा कोर्स त गरेर आइज, यो 8वटा कोर्स भइसकेपछि बल्ल त सिपिए एक्जामको लागि इलिजिबल हुन्छस् र एक्जाममा बस्न पाउँछस् भन्यो। त्यो 8वटा कोर्स मैले गरेँ, सर गरेँ। त्यसपछि त्यो 8वटा कोर्स गरिसकेपछि फेरि पछि मलाई त्यतिखेर मसँग के चाहिँ ज्ञान थिएन भने त्यो 8वटा कोर्समा मैले 2टा कोर्स थपेर त्यति नै खेर गरेको भए मेरो मास्टर्स पनि हुन्थ्यो, सिपिए पनि हुन्थ्यो। जब मास्टर्स गर्नको लागि चाहिने 10वटा कोर्स, 10वटा कोर्समा मैले पहिला 8वटा कोर्स गरेँ, तर मलाई त्यो ज्ञान थिएन। अब हेर्नु त्यो 8वटा कोर्स गर्दाखेरि मेरो टाइम, मेरो आफ्नो सबै इफोर्ट हेर्ने हो भने त्यस्तो स्पेसली छोराछोरी हुर्काउँदै अमेरिकामा घर भन्यो, गाडी भन्यो होइन, आफ्नो त्यतिखेरको जुन आर्थिक रूपमा पनि अझ अप्ठ्यारो अवस्था थियो, सामाजिक रूपमा धेरै तरिकाले आफूलाई गाह्रो थियो त्यतिखेर।
एफोर्टहरू
त्यस्तो बेला मैले 8वटा कोर्स गरेँ अनि भर्खर पछि 5 वर्षपछि मलाई थाहा भयो, ओहो 8मा 2 थपेको भएदेखि त मेरो मास्टर्स चाहिँ आउने रहेछ। अनि जब मैले फेरि मास्टर्स गर्ने निर्णय गरेँ, मैले फेरि 10वटा कोर्स गर्नुपर्ने भयो, सबै विषय फेरि पनि पढ्नु पर्यो।
त्यो सबै विषय पढ्नु पर्यो।
किनभने मैले लिएको त्यो 8वटा कोर्स चाहिँ कम्युनिटी कलेजमा थियो। कम्युनिटी कलेजमा पढेको कुरा चाहिँ ग्रेजुएट कोर्समा चाहिँ ट्रान्सफर नहुँदो रहेछ।
ए
त्यसपछि मैले फेरि 10वटा सबै कोर्स गरेर मास्टर्स गरेँ, जुन हिजो मात्रै म त्यसको ग्रेजुएसन भएँ, ग्रेजुएसन गर्न पाएँ हिजो होइन। सो यसरी कहिलेकाहीँ सूचनाको अभावले गर्दाखेरि हामीले ठुलो मूल्य चुकाउनु पर्ने हुन्छ। यदि मैले कसैसँग रिच आउट गरेको भएदेखि, कसैलाई सोधेको भएदेखि चाहिँ, या कुनै मेरो कोही साथीहरू जस्तो भइदिएको भएदेखि मैले त्यो धेरै कम लागतमा एकदमै इफिसियन्ट तरिकाले चाहिँ यो कुरा अहिलेकै रिजल्ट अझ राम्ररी प्राप्त गर्न सक्थ्यो होला। त्यस्तो अरूलाई नहोस् भन्ने लाग्छ।
अब तपाईँ त अमेरिकामा आएर पढेर चाहिँ सर्टिफाइड सिपिए भइसक्नु भएको छ। सिपिए भनेको निकै राम्रो पेसा हो। अब अन्तिममा मेरा दर्शकहरू जो अमेरिकामा हुनुहुन्छ, अमेरिका जस्तै मुलुकहरूमा हुनुहुन्छ, उहाँहरूका थुप्रै ट्याक्स सम्बन्धी प्रश्नहरू छन्, उहाँहरूलाई तपाईँ अन्तिममा चाहिँ के सल्लाह दिन चाहनुहुन्छ?
यो अमेरिकामा ट्याक्स अथवा नन ट्याक्सको लागि पनि तपाईँलाई जब समस्या पर्छ भने यो ठाउँ होस्, इभन नेपालै पनि होस्, अहिले भनेको समय चाहिँ बोल्नेको पिठो पनि बिक्छ, नबोल्नेको केही बिक्दैन भन्ने जस्तो बेला छ। सो तपाईँलाई जब समस्या पर्छ रिच आउट गर्नुहोस्, हेजिटेसन नराख्नुहोस्। हामी कहिलेकाहीँ अब यतिखेर फोन गर्दा यसो होला, रिच आउट गर्दा यसो होला भन्ने त्यस्तो केही पनि नसोचिकन रिच आउट गर्नुहोस्, चाहे मसँग होस् चाहे अरूसँग होस्। सो बोल्नुपर्छ, किनभने जसले बोल्छ उसैले पाउँछ भन्ने खालको समयमा छौँ अहिले हामी। त्यही भएर तपाईँहरू कसैलाई पनि यसरी ट्याक्ससँग सम्बन्धित समस्या छन् भने म लगायत अन्य जोसुकै सिपीहरू अथवा अरू एक्सपर्टहरूसँग चाहिँ रेज गर्नुहोस्, raise your hand, ask question, reach out गर्नलाई हेजिटेसन नगर्नुहोस्। फरक फरक ओपिनियनको लागि मेबी तपाईँ 2, 3, 4वटा सिपिएसँग पनि रिच आउट गर्न सक्नुहुन्छ। उहाँहरूले फरक फरक तरिकाले हामी जस्तो आफ्नो मेडिकल निडहरूको लागि पनि फरक फरक डक्टरसँग देखाउँछौँ र कुन चाहिँ सही हो, कुन चाहिँ आफ्नो लागि सुइटेबल हो भन्ने कुरा फाइन्ड आउट गर्छौँ। त्यसै गरी तपाईँ पनि सिपिए अथवा ट्याक्ससँग सम्बन्धित प्रश्नहरूको लागि पनि खुला रूपमा रिच आउट गर्नुहोस्, जोसँग हुन्छ, जताबाट हुन्छ, जहिले हुन्छ, रिच आउट गर्नुपर्छ, सोध्नुपर्छ, बोल्नुपर्छ भन्ने लाग्छ मलाई।
ल अब दिपेश सर, तपाईँको समय र यो त्रविघ्न सूचनाको निम्ति मैले हार्दिक नमस्कार गरेँ, धन्यवाद।
नमस्कार, एकदमै हजुर।
कोर्पस क्रिस्टी सहर आफैमा भव्य छ, सभ्य छ र गजबकै छ र घुम्नै पर्ने खालको एउटा सहर हो। र यहाँ ग्रेजुएसन सेरेमनी सकिसके पश्चात चाहिँ म यसो बाहिर निस्किँदा यी बग्रल्दै देखिएका रुखहरू, पाइन ट्रीहरू अनि गल्फको सङ्लो पानीले मलाई एकदम स्वागत गरिरहेको भान भइरहेको थियो भने ग्रेजुएसन सेरेमनीमा आउनुभएका आगन्तुकहरू, महानुभावहरू, रिलेटिभ, साथीभाइ, इष्टमित्र आफआफ्नो क्यान्डिडेटलाई लिएर हो यही किनारमा चाहिँ फोटो र भिडियो खिच्न तल्लीन भइरहेको अवस्था छ। अमेरिकाको मान्छेले संसारभरिको आकर्षणको केन्द्र देखे तापनि यहाँ आएर प्रोफेसनल जागिर खाने भन्ने कुरा चाहिँ निकै गाह्रै हुन्छ। त्यसो भएको कारणले गर्दाखेरि यी ग्रेजुएट हुने व्यक्तिलाई हामीले धन्यवाद दिनै पर्छ। अनि हामीले पनि ससाना बच्चासहित यो ग्रेजुएसन सेरेमनीमा उपस्थित हुने अवसर प्राप्त गरेका थियौँ। यी खादा लगाइदिएर महानुभावले हाम्रो ग्रेजुएट सिपिए दिपेश पोखरेललाई स्वागत गरिरहनु भएको अवस्था छ।